अस्पतालमा एउटा सानो नानीलाई 17-18 वर्ष पहिला जलेको अवस्थामा देखेपछि त्यो दृश्य बिर्सिन नसकेर आजसम्म चिच्याएको धेरै वर्ष भयो। अरूको लागि मेयर र मन्त्री जले, मेरो लागि दुईटा मनुष्य। त्यसले पद मान्दैन, त्यसले न जात मान्छ, न धर्म मान्छ, न भूगोल मान्छ, न नागरिकता मान्छ। मनुष्य जलेपछि कति पीडादायी हुन्छ भन्ने कुरा हरेक व्यक्तिको समान हुन्छ र सबै एउटै गल्तीले जल्ने गर्छन्। यहाँ आज यतिजना दर्शक हुनुहुन्छ, कसैलाई पनि अस्पतालमा भेट्न नपरोस्, एउटा भ्रममा नबाँच्नु होला, मलाई हुँदैन भन्ने भ्रममा नबाँच्नु होला। यो कसैलाई पनि कुनै पनि समय पर्ने भएको हुनाले नै यसलाई रोग होइन, यसलाई दुर्घटना भनिएको हो। एउटा उहाँहरूको जलनपछि मैले एउटा ट्विट पनि गरेको थिएँ, दुईटा मानव जल्नु भएछ, ठुलै पर्नु भएछ, हेलिकप्टरमा आउँदै हुनुहुन्छ भनेर। तर उहाँहरू हेलिकप्टर चढेर उपचारको लागि आएको प्रथम व्यक्ति होइन। हामीले पटक पटक ग्रामीण ठाउँबाट साधारण नागरिकहरूलाई पनि ल्याएका छौँ। उहाँहरूको पदले, उहाँहरूको उसले पाउने फेसिलिटीमा कसैले त्यसको विरोध गर्नु या ईर्ष्या गर्नुको कुनै कारण म चाहिँ देख्दिनँ, किनभने जलेको मान्छेले उपचार पाउनुपर्छ भनेर उफ्रेकै 17 वर्ष भयो। उहाँहरू आउनुभयो, चर्चाको विषय बन्यो। उहाँहरूको कारणले सायद भोलि यो देशका सबैभन्दा निम्न वर्ग, जसको लागि हामी यत्रो वर्षदेखि लडेका छौँ, उहाँहरूका पनि ध्यान पुग्छ होला। एउटा कुरा म यहाँहरूलाई भन्छु, हाम्रो टीकारामजीलाई थाहा छ, म विवाह वर्तमान यस्तो यो खुसीको उमा जान्न, तर धेरैवटा ब्याड बर्थडेमा चाहिँ मेरो सहभागिता हुन्छ। बालबालिकालाई त्यो स्प्रे गरेर झ्यारझ्यार गर्ने प्रथा बन्द गर्नुहोस्। यदि यहाँहरूलाई त्यसमा इन्ट्रेस्ट छ भने यहाँको वाट्सएप नम्बर पठाउनुहोस्, म तस्बिरहरू पठाइदिन्छु, त्यसले के दुर्गति गर्छ भनेर। यो माइक्रो सेकेन्डको दुर्घटना हो। टेम्परेचर हाई थियो, उहाँहरू भाग्यमानी हुनुहुन्थ्यो, चस्मा लाउनुहुन्थ्यो होइन, चस्मा नलाएको भए आँखा के गर्थ्यो होइन। यो नभइदिया भए हुन्थ्यो या यसो गरे भए हुँदैन थियो भन्ने जलन भनेकै एउटा लापरवाही सेकेन्ड्सको हो। त्यही हामीले मेयर साहबलाई, अर्थमन्त्रीज्यूलाई र सबैभन्दा ठुलो कुरा उहाँहरूलाई भनेर हुँदैन, हामी सबैले आवाज उठाउनुपर्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यो जुन बेलामा विमान दुर्घटना भएको दुखद घटना हो, त्यो दिनदेखि कराएको छु। दमकल किन्नुभयो कमिसनको लागि, जलन अस्पताल किन बनाउनु भएन पोखरामा? आज यहाँहरूले बोल्नु पर्यो, मैले बोलेर हुँदैन। यो सहर यहाँहरूको, यहाँहरू सुरक्षित बस्न चाहनुहुन्छ भने यो एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थल तब मात्रै चल्छ जब आउने यात्रुलाई कम्तीमा मनमा सन्तुष्टि होस् कि केही भइहालेको खण्डमा मेरो उपचार गर्ने अस्पताल छ। पोखरावासीलाई मेरो अनुरोध, ठुलो स्वरले चिच्याउनु होला कि यो टुट होस्। जुन बेलामा उहाँहरू अस्पतालमा आउनुभयो, अरू 38 जना बिरामीहरू अस्पतालमा भर्ना हुनुहुन्थ्यो जसको उपचार चलिरहेको थियो। एउटा परिवारको हामीले 5 जना गन्ती गऱ्यौँ भने लगभग 200 जना उहाँका परिवारका सदस्यहरू त्यहाँ हुनुहुन्थ्यो। यसको आगोमा घिउ थप्द्या भए भन्दाखेरि त्यो 200 जनाको चित्त दुखेको छ। यस्ता नचाहिँदो कुराहरू यो समाजबाट आउनु भनेको हामी शिक्षित भयौँ भन्नु मूर्खता हो। कोट लाउँदैमा शिक्षा हुँदैन। कम्तीमा पनि अरूलाई पीडा परेको बेलामा यस्ता शब्दहरूको प्रयोग गर्नेलाई मेरो शब्दमा भन्नुपर्दा मेरो जीवनबाट ब्लक गर्ने गरेको छु, सामाजिक सञ्जालबाट होइन हजुर, जीवनबाट। किनभने जसमा एम्पथी छैन त्यो मानवै होइन। जस्तो उहाँहरूको कुरामा मैले मन्त्रीज्यूलाई पटक पटक भेटेँ, उहाँलाई भेटेँ होइन। प्रधानमन्त्री पर्याप्त हुन्थ्यो शुद्ध लेखे। उहाँ टीकारामजीले मलाई अन्तर्वार्तामा सोध्नुभयो, मैले त्यसको पनि जवाब दिएँ, सायद प्रधानमन्त्रीज्यू भए हुँदैन थियो कि। किनभने म केमा विश्वास गर्छु भने जुन चिज हुनु छ त्यो टर्दैन।
कतिले मैले लेखेको पोस्टमा के लेखेँ भने उज्जवल दाई गराएको यत्रो वर्ष हो, अब त अर्थमन्त्री जल्यो पक्कै बजेट दिनुहुन्छ भनेर नि लेखेँ। मैले बारम्बार भनेको छु, उहाँ जले पनि नजले पनि यो विषयमा चर्चा गर्नुपर्छ, उहाँ जल्दैमा दिनुपर्छ भन्ने छैन। तर यो 70,000 नेपाली नागरिकले बेहोर्नु पर्ने अमानवीय नरसंहार हो, यो रोकिनुपर्छ भन्ने चाहिँ हामी सबैको आवाज हुनुपर्छ। त्यनाले यो संवेदनशील विषयमा दुर्घटना पर्दा र यस्ता पर्दाखेरि कृपया यस्ता शब्दहरू प्रयोग गर्नेलाई आफ्नो आफ्नो जीवनबाट ब्लक गरौँ, समय खर्च नफाल्नु।
आज हाम्रा देशका संरचनामा त्यस्ता के के टाइम बम छन् जो भवितव्य नपरेर मात्रै हामी बाँचिरहेका छौँ?
म नपढेको डाक्टर भन्छु आफूले आफूलाई। जब हामी अर्गनको कुरा गर्छौँ नि शरीरमा, सबैलाई थाहा छ, हार्ट छ, किडनी छ, लङ्स छ, यहाँ छ, सबैभन्दा ठुलो अर्गन स्किन हो। त्यसलाई क्रिम मुखमा पोतेर मात्रै स्वस्थ भयो भन्नु मूर्खता हो। हाम्रो मेयर साहब जुन छेउमा हुनुहुन्छ उहाँ 5-6% जल्नुभयो। फेसियल बर्न भयो हुनाले उहाँलाई भित्र इनहेलेसन पनि भयो कि भनेर आइसियुमा राख्नुपर्ने मेडिकल प्रोटोकल, उहाँ भिआइपी भएर राखेको होइन, सबैलाई राखिन्छ होइन। त्यहाँ पनि विरोध भयो। मैले एउटा कुरा अनुभव के गरेको छु भने गरिबीले पीडा खप्न सक्ने क्षमता अथाह दिँदो रहेछ। मेयर साहबहरू 5-6% जल्नुभयो, 50% जलेर 3 दिन डोकोमा हालेर 2 दिन गाडी चलाएर किर्तिपुर अस्पताल जीवित आइपुग्ने नागरिक भएको देश हो। त्यो बाध्यता हो, त्यो बाध्यताको अन्त हुनुपर्छ भनेर यत्रो कुस्ती खेलेको हो। पोखरामा सबैभन्दा मैले देखेको यहाँहरू सबैभन्दा बढी रेस्टुरेन्ट र क्याफेहरूको व्यवसायीहरू हुनुहुन्छ। इन्सुरेन्स गर्नु भएको छ कि छैन श्रमिकको ध्यान दिनु होला। भर्खरै शानदार मोमोमा 11 जना घाइते हुनुभयो, 4 जनाको मृत्यु भयो। अहिले शानदार मोमोको साउजी टाँट पल्टिनु भएको छ, किनभने जिम्मेवारी लिनुपर्छ। यहाँहरू एउटा पर्यटकीय सहरमा बस्नुहुन्छ, यहाँ कुनै ठुलो दुर्घटना भयो भने पर्यटन बन्द हुन्छ। त्यनाले कृपया आगोसँग नजिक हुने श्रमिकहरूको लागि हेल्थ इन्सुरेन्स गरिदिनुहोस्, छेउकोलाई भनिदिनुहोस्। अर्को, आज म नै सशस्त्र प्रहरीको पेट्रोल पम्पमा डिजल भर्न गएको थिएँ। अगाडि नो मोबाइल फोन भनेको छ, जसले तेल हालिदिइरहनु भएको छ मेरो गाडीमा उहाँ मोबाइल फोनमा कुरा गर्दै हुनुहुन्छ। उहाँको कारणले म पड्क्यौँला भन्ने मलाई पिर छ, उहाँलाई छैन। देख्नुभयो भने गाली गरिदिनुहोस्। यदि मोबाइल फोन प्रयोग गरेको पेट्रोल पम्पमा कसैलाई देख्नुभयो भने गाली गर्नुहोस्। श्रीमान ट्याङ्की खोलेर के अरे हाम्रो मोटरसाइकलको अगाडि पेट्रोल हाल्ने, श्रीमती पछाडि मोबाइल फोनमा कुरा गर्ने। मैले त हजारौँलाई गाली गरेको छु हजुर, यहाँहरूले पनि देख्नुभयो भने गाली गरिदिनुहोस्। अर्को कुरा मैले अघि नै भने, जन्मदिनमा यो वाहियात खर्च पनि नगर्नुहोस्। आफ्नो बालबालिकालाई माया गर्नुहुन्छ भने सुरक्षित राख्न सिक्नुहोस्। फोटो नराम्रो आओस्, स्वस्थ राख्नुहोस् होइन। र सबैभन्दा जरुरी कुरा, यहाँहरू भान्सामा हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ, बालबालिका वरिपरि छ भने कृपया टिकटक, रिल या फोनमा कुरा नगर्नुहोस्। यो अहिले सबैभन्दा बढी इन्फन्ट बर्नको कारण सामाजिक सञ्जाल हेर्ने आमाको व्यस्तता हो, त्यनाले ध्यान दिनुहोला। अर्को, बिरालो र कुकुरलाई अथा माया गर्नुहोस्, तर कोठाभित्र हिटर खोलेर बिरालो र कुकुरलाई एक्लै नछोडिदिनुहोस्। उनले हिटर पल्टाएर अनेकौं आगलागीहरू यो देशमा भएका छन्। तिनीहरूले यो त जति छलफल गर्यो सकिँदैन होइन। अब सुन्दा नराम्रो लाग्ला, मेयर साहबहरूलाई एउटा कास्टिङ दियो आगोले कि it is high time you do something about this. अर्थमन्त्रीलाई नै झकझगाइदियो, it is high time you do this. मैले भन्नुपर्दा जति पीडा मैले देखेको छु, जतिको मलामी म गएको छु, सायदै कोही जानु भएको छ होला। मैले के भन्ने गरेको छु भने ती सबै आत्माले त्यो दिन शान्ति पाए, किनभने अब सुन्छन् भन्ने कुरा सायद उहाँहरूका माथि पुग्यो होला। धेरै जस्तो मैले जे देखेको छु, बालबालिकाको स्कुल छान्नुहुन्छ ब्रान्डको हिसाबमा, 20,000 तिर्नुहुन्छ, 30,000 तिर्नुहुन्छ, 15,000 तिर्नुहुन्छ।
स्कुललाई कहिले सोध्नु भएको छ फायर ड्रिल गरायो भनेर? कुनै अभिभावकले सोध्नुहुन्छ? तपाईँ पार्टी प्यालेस बुक गर्नुहुन्छ, करोड रुपियाँको बिहा भोज गर्नुहुन्छ, फायर एक्जिट कहाँ छ भनेर सोध्नुहुन्छ? अनि मैले तपाईँहरू शिक्षित र सम्पन्न भनेर नमस्कार गर्नुपर्ने। अस्पतालमा बिरामी राख्न जानुहुन्छ, जुन ढोकाबाट छिर्नुहुन्छ त्यही ढोकाबाट निक्लिनेको विकल्प छैन। अक्सिजन सिलिन्डर वार्डै पछि छ, कहिले सोध्नुभयो फायर एक्जिट कहाँ छ भनेर? लिफ्टको बाहिर बारम्बार तपाईँले अग्ला भवनमा जानुभयो भने आगो लागि हुँदाखेरि लिफ्ट प्रयोग नगर्नु भनेर लेख्या देख्नुहुन्छ, तर यताबाट जानु भनेर चाहिँ कहीँ पनि लेख्या हुँदैन। सोध्नुभयो? सबै चिज यो समाज जिम्मेवार हो। एउटा रेस्टुरेन्टमा we ensure our staff भन्ने सर्टिफिकेसन सुरु गरौँ न, त्यहाँ नभएकोमा यहाँहरू गएर नखाइदिनुहोस् न। यहाँहरूको जिम्मेवारी सबै नेतालाई गाली गरेर पन्छाउने कति सजिलो छ सामाजिक सञ्जाल। आफू रेस्टुरेन्ट चलाउनुहुन्छ, कसैको पनि बिमा गराउनुहुन्न, भोज गर्न जानुहुन्छ, सुरक्षाको प्रश्न गर्नुहुन्न, स्कुलमा बालबालिकालाई बस चढाएर पठाउनुहुन्छ, बसमा फायर एक्सटिङ्ग्विसर छ कि छैन हेर्नुहुन्न, प्रहरीको भ्यानमा हामी कराउँदा कराउँदा बल्ल फायर एक्सटिङ्ग्विसरहरू आएका छन् अहिले, होइन? त्यनाले यहाँहरूको जिम्मेवारी नेताले किन गर्ने? भोट दिया भरले छोरछोरी जल्दा यहाँको जल्ने हजुर, नेताको होइन। बाउआमा जल्दा हाम्रा जल्ने हुन्, नेताको होइन। त्यनाले संवेदनशील यहाँहरू बन्नुहोस्। नेता बन्दैनन् हजुर, उसको पनि जम्मा चारवटा परिवारका सदस्य हुन्छन्, हामी जस्तै त हो। त्यनाले यदि सामाजिक रूपमा यो प्रश्नहरू उठाइयो भने यसको समाधान आउँछ। पहिलो कुरा, यदि हामी आगलागीबाट बच्न सक्यौँ भने सबैभन्दा राम्रो उपाय हो। आगलागी भइसकेको खण्डमा फर्स्ट एड सिक्यो भने सेकेन्ड बेस्ट पार्ट हो, कसैलाई पनि नपरोस् भनेर साध्य हुँदैन रहेछ हजुर। वर्षमा 70,000 जलेकै छ। त्यनाले यहाँहरूको पार्ट नेपाल बिग्रियो केले भने हामी सबैको त्रुटि जति नेतालाई गाली गरेर सकाइदिने, अरू केही पनि नगर्ने। ल, कसले सोध्नु भएको छ आजसम्म स्कुलमा फायर एक्सटिङ्ग्विसर कहाँ राखेको छ मेरो छोरछोरी पढ्ने कलेजमा भनेर सोध्नु भएको छ? यदि होस्टलमा राख्नु भएको छ भने कसैले सोध्नु भएको छ? आफू बस्न गएको होटेलमा सोध्नु भएको छ? आफ्नो आफन्त उपचार गर्न गएको अस्पतालमा सोध्नु भएको छ? यहाँहरू केही पनि नगर्ने, नेताले सबै गरिदिने, बन्दैन हजुर देश। जलेको पीडा यति पीडादायी हुन्छ कि तपाईँ म बुद्धि पुऱ्याउँ र आफै बचौँ, नेताले बचाउँदैन। त्यनाले यति भन्दै म के भन्छु भने सामाजिक जिम्मेवारी हो। समाजले जबसम्म यो जिम्मेवारी बोक्दैन यसको समाधान आउँदैन।